नमस्ते साथीहरू, तपाईँ फेरि पनि सबैको मास्टरमा स्वागत छ है त। अब आज हामीले के गर्नेवाला छौँ स्पेसल्ली भन्नुहुन्छ भने स्पेसल आज चाहिँ हामीले युनिट वानकै यो चाहिँ फोर्थ पार्ट हो के। सो युनिट वानको फोर्थ पार्ट हो। सो यदि तपाईँलाई होइन सबै पार्ट्सहरू चाहिएको छ, कम्प्लिट युनिट्सहरू चाहिएको छ भने तल लिङ्क छ प्लेलिस्टको, त्यो प्लेलिस्टमा गएर तपाईँले कम्प्लिटली हेर्न सक्नुहुन्छ है त। ओके, सो त्यहाँ कम्प्लिटली गएर हेर्न सक्नुहुन्छ। यो पार्ट 4 हो। ओके, सो अब यहाँ चाहिँ आज हामीले के गर्नेवाला छौँ भन्नुहुन्छ भने स्पेसली डाइरेक्ट टपिकमा इन्टर गरौँ। अब सो आज हामीले गर्नेवाला छौँ analysis of fish, analysis of mercury, के अरे मर्करी इन फिस, के अरे इन फिस, कुरा बुझ्नुभयो कि भने। सो आज analysis of mercury in a fish, हामीले कुरा कति मर्करी छ एउटा फिसमा भनेर, किनभने मर्करी खायौँ भने हामीलाई अब बेसी सन्चो हुन्न त थाहै छ होला होइन, टक्सिकेसन हो नि त मर्करी त। सो कति मर्करी छ त एभाइलेबल फिसमा भनेर जान्नको लागि चाहिँ एउटा के गरिन्छ भन्दाखेरि चाहिँ ल्याब टेस्ट गरिन्छ या एनालिटिकल केमिस्ट्रीको युज गरिन्छ। हो, त्यो एनालिटिकल केमिस्ट्रीले कसरी मर्करी छ कति फिसमा छ भनेर कसरी थाहा पाउँछ त भनेर जान्नको निम्ति आजको यस भिडियो इम्पोर्टेन्ट छ। ओके, सो अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ मेन कुरा यसको प्रिन्सिपल कस्तो छ, डाइरेक्टली प्रिन्सिपलबाट सुरु गरौँ। अब हार्मफुल इफेक्ट हुन्छ, नेगेटिभ हुन्छ, यस्तो यस्तो कुराहरू त डाइरेक्ट तपाईँले मारिहाल्नुहुन्छ क्या। So directly go in the point होइन, सो डाइरेक्टली पोइन्टमै मेमोराइज गरौँ। सो त्यसपछि के गर्न सकिन्छ भने चाहिँ अल मर्करी कन्टेन्ट्स, अब जस्तै कस्तो हुन्छ भने जस्तै अभियसली होइन, अब फिस भनेको के हो त ल भनिदिनु त तपाईँले जस्ट बुझ्नलाई हो। फिस भनेको एउटा अर्ग्यानिक म्याटर हो कि होइन। अब जस्तै अब केमिस्ट्रीको नजरले हेर्नुहुन्छ नि त्यो अर्ग्यानिक म्याटर हो कि, लिभिङ बिङ्स लिङ्क त्यो भनेको बायोलोजीको चक्कर हो। त्यो अर्ग्यानिक म्याटरको फर्ममा हुन्छ हो। अनि अर्ग्यानिक म्याटरको फर्ममा हुन्छ भने चाहिँ अभियसली केही चिज अब अर्ग्यानिक म्याटरमा बसिरहेछ भनेपछि त्यो कुन फर्ममा हुन्छ, अभियसली अर्ग्यानिक फर्ममा पनि हुन्छ, अरू कुन फर्ममा पनि हुनसक्छ, इनअर्ग्यानिक फर्ममा पनि हुनसक्छ, हो कि होइन। सो दुइटै फर्ममा हुनसक्छ। सो फिसमा भएको अर्ग्यानिक र इनअर्ग्यानिक दुवै फर्ममा जुन के हुन्छ अरे लिड होइन, सरी लिड होइन मर्करी हो, मर्करी के हुन्छ एचजी हुन्छ होइन। सो मर्करी हुन्छ। सो यो मर्करी जुन छ यो मर्करीलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जब यो अर्ग्यानिक र इनअर्ग्यानिक मर्करीलाई पनि हामीले सुरुमा केमा कन्भर्ट गर्नुपर्छ अरे इनअर्ग्यानिक मर्करीमा कन्भर्ट गर्नुपर्छ, किनभने ल्याब टेस्ट गर्दा इनअर्ग्यानिक मर्करी नै डिटेक्ट हुन्छ। सो इनअर्ग्यानिक मर्करी भनेको सोल हो कि एक्लै, बुझ्नुभयो किन? सो यति बुझ्नु, एक्लै मर्करी क्रिएट गर्नुपर्छ। ओके, सो एउटा कुनै पनि एउटा एक्लै मर्करी क्रिएट गर्नुपर्छ। सो यो गर्नको निम्ति हामीले के युज गरिन्छ भन्दाखेरि चाहिँ एउटा युज गरिन्छ सिभिएएस। अब एएस त थाहा होला तपाईँलाई होइन, अनि एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमेट्री होइन। अब यो भनेको के हो भन्नु त कोल्ड भ्यापर हो कि, यसको अगाडिको त एएस त थाहा छ तपाईँलाई, यसको लेखिदिनुहोस् कोल्ड भ्यापर है त। अनि यदि एएसको अझै पनि थाहा छैन भने I think तपाईँले अहिलेसम्म अब प्लेलिस्ट हेर्नु भएको छैन, गएर प्लेलिस्ट हेर्नु होला, एकदम डिटेलली चाहिँ स्टडी छ। तर एएसको पुरा डिटेल त छैन, बट एएसको डिटेल चाहिँ भविष्यको इन फ्युचर भिडियोहरू चाहिँ आउँछ है, किनभने एएस हामीले डिटेलली पढ्नुपर्छ, इक्जाममा बहुत सोध्ने क्वेसन हो। सो अब के हुन्छ भनेपछि अब यो एउटा के भन्छ सेपरेसन मेथड हो कि। ओके, सो अब एकैछिन अहिले यसमा धेरै डिप नघुसौँ, so will stay on the topic. अब के हुन्छ भने चाहिँ कोल्ड भ्यापर छ अनि पछि एएस छ है त। अनि पछि के हुन्छ सेपरेसन मेथड हो कि। अनि चाहिँ के गरिन्छ भने चाहिँ कुनै पनि फिसमा भएको अर्ग्यानिक म्याटरको फिस त होइन, अर्ग्यानिक म्याटरमा के हुन्छ अर्ग्यानिक फर्ममा प्रेजेन्ट हुन्छ, मर्करी अर्ग्यानिक फर्ममा पनि इनअर्ग्यानिक फर्ममा पनि प्रेजेन्ट हुन्छ के अरे। अनि त्यसलाई केमा कन्भर्ट गरिन्छ, पहिला सुरुमा अर्ग्यानिक फर्ममा कन्भर्ट गरिन्छ। सो इनअर्ग्यानिक फर्ममा कन्भर्ट गरिन्छ, इनअर्ग्यानिक भनेको एउटा सोलो मेटल्सको रूपमा। अनि हो त्यसलाई के गरिन्छ त भन्दा चाहिँ बल्ल हामीले एनालाइज गरिन्छ। अब सो अब यहाँ सिक्ने भनेको तपाईँले केही पनि होइन, कुनै पनि त्यो अर्ग्यानिक र इनअर्ग्यानिक होइन जुन छ नि एचजी छ नि होइन, सो मर्करी छ नि, हो त्यसलाई कसरी इनअर्ग्यानिकमा लाने त्यो सिक्ने। अनि लास्ट टाइममा गएर एनालाइज गर्नमा त लेखिदिने, के लेख्ने त सिभिएए को थ्रुबाट के गरिन्छ त, एएसको थ्रुबाट के गरिन्छ रिसर्च गरिन्छ भनेर लेखिदिने। योभन्दा एक्स्ट्रा केही कुरा पनि लेख्न पर्दैन। ओके, सो यति यो कुराहरू लेख्ने, कुनै ठुलो कुरो भएन। ओके, सो ल कुनै ठुलो कुरो भएन। ओके, त्यही हो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको। सो बुझ्नुभयो होला जहाँसम्म लाग्छ। अब बुझ्नु भएन भने पनि नआत्तिनु होला, किनभने चाहिँ अभियसली अब यहाँ त डिटेल स्टडी त गरिन्छ, जो हामीले गरिन र सो अभियसली गर्ने त हो, यता लामो भिडियो के गर्नु बनाएको र टाइम पास होइन होइन। सो don't worry है त, नमिटेको ल। ओके, सो प्रिन्सिपलमा सबैभन्दा सुरुमा लेख्नुहोस् एउटा पोइन्ट लेख्नु, अल पोइन्ट पोइन्टमा लेखाइदिन्छ है, याद गर्न सजिलो हुन्छ। अल मर्करी कन्टेन्ट इन्भल्भिङ, कस्तो कस्तोमा इन्भल्भिङ हुन्छ, दुई टाइपकोमा हुन्छ भने तपाईँलाई अघि नै सम्झाइसकेको थिएँ। Involving organic and inorganic mercury, inorganic mercury is Converted to केमा कन्भर्ट गरिन्छ अरे? इनअर्ग्यानिक अर क्वान्टिटेटिभ। अब यो इनअर्ग्यानिक भने मात्र हुन्छ, यो क्वान्टिटेटिभ त भन्न पर्दैन र ठिकै छ, केही भएन। क्वान्टिटेटिभ भनेको इनअर्ग्यानिक नै बुझ्नु है त। सो क्वान्टिटेटिभ फर्म कसरी त भन्दाखेरि चाहिँ by acid or base digestion. अब बेसले लास्ट टाइम एसिड डाइजेसन तपाईँ पढाएको थिएँ, डेट पढ्नुभएको थियो भने एसिड अर बेस डाइजेसन। लगभग लगभग यो एनालाइसिसहरू सबै सेम छ कि। सो सबै भिडियोहरू हेर्नु होला, एनालाइसिस एउटा एउटा निप्टाइहाल्नुहुन्छ, एउटा एउटा निप्टाउनु भयो भने काफी फाइदा हुन्छ। दुईटा दुईटा त सोधेकै हुन्छ च्याप्टरबाटै, प्रायः सोधै हुन्छ। बहुत खतरनाक च्याप्टर छ, एक त यो दिमाग खराब च्याप्टर छ, अनि त्यसले सोधै सोधै गर्छ। Okay, digestion, okay, so acid base digestion. So कुनै कन्फ्युजन छ जस्तो मलाई लाग्दैन, किनभने अभियसली मर्करी क्वान्टिटेटिभ गर्नु पऱ्यो, इनअर्ग्यानिक फर्ममा कन्भर्ट गर्नु पऱ्यो पहिला एसिड र बेसको डाइजेसनको थ्रुबाट। अब यो कसरी गरिन्छ, के गरेर गरिन्छ भनेर चाहिँ अगाडि बुझ्नु पऱ्यो है त। अनि त्यसपछि के गरिन्छ भनेपछि अब यो पहिलो पोइन्ट हो। अनि दोस्रो पोइन्टमा सुइटेबल एलिक्वेट, एलिक्वेट भन्ने थाहा छ को कसलाई थाहा छ कमेन्ट गर्नु होला। अफ the, जसको सही हुन्छ म आर्ट दिन्छु है त। Of the suitable aliquot of the digested sample, of the digested sample is analyzed by CVAS, okay। अनि युजिङ के युज गरिन्छ भन्दा चाहिँ अब युजिङ चाहिँ एक्ज्याक्टली लेख्नु पर्दैन है, तर तपाईँले यदि लेख्नुहुन्छ भने पनि लेख्नु होला। युजिङ टिन सकेसम्म लेख्नु होला, राम्रो देखिन्छ, बट लेख्नै जरुरी छ भन्ने चाहिँ छैन, किनभने लेख्नुभयो भने एउटा रियाक्सन पाउनुहुन्छ कि तपाईँले, सो जस कारणले गर्दा तपाईँलाई धेरै फाइदा हुन्छ। के को रूपमा युज गरिन्छ आज? Reducing agent. Obviously reducing एजेन्टै use गर्नु पऱ्यो, अक्सिडाइजिङ गऱ्यो भने त कहाँ इनअर्ग्यानिक फर्ममा आएर आयो त, आयरन अक्साइडको फर्ममा आयो नि त एजेन्ट। ओके, सो के हुन्छ यस्तो फर्ममा कन्भर्ट हुन्छ। अब यो कसरी हुन्छ यसको रिजन चाहिँ Hg2+ होइन प्लस SN2 है त होइन। सो यसले के गर्न सक्छ भन्दाखेरि चाहिँ एक आपसमा चेन्ज गरिराख्न सक्छ। ओके, Hg on gases form, त्यसपछि SN on sorry oxide form है त्यो है, अक्साइड फर्म भन्दा नि के नल चार्ज के मतलब एउटा निल कम्पाउन्ड टाइपको बुझ्नु न होइन। र यसले इलेक्ट्रोन्स धेरै एउटा फर्ममा गइरहेको हुन्छ कि यो अलिक थोरै इलेक्ट्रो एट्र्याक्टिङमा अलिक थोरै हाई पावर हुन्छ कि मर्करीको। सो मर्करीको त्यति डिटेलमा नजाउँ किनभने यहाँ त्यति डिटेल लेख्न पर्दैन। ओके, सो अब मर्करी भ्यापर के हुन्छ भन्दा जुन भ्यापर फर्म भइरहेको हुन्छ, यो भ्यापर हो कि खास जुन भ्यापर फर्म भइरहेको हुन्छ त्यो एबभमा आइरहेको हुन्छ। ओके, सो त्यहीँनिरको कुरो हो, केही पनि हुन्न। अनि त्यसपछि फेरि के हुन्छ नि, अनि यसलाई मर्करीलाई को कोले ल्याउँछ अब हेर्नु, मर्करी जुन प्रड्युस भइरहेको छ, सो यो जुन मर्करी प्रड्युस भएको मर्करीलाई चाहिँ फ्लस्ड आउट गरिन्छ। के गरिन्छ? फ्लस्ड आउट गरिन्छ। Okay, flushed out of the reaction, from the reaction भन्दा अफ the reaction भन्दा नि अफ the reaction पनि ठिकै छ, of the reaction. Okay, of the reaction vessels by bubble carriers. के अरे बबल क्यारियर्स। बबल क्यारियर्स भनेको जसले बबल फर्म गर्छ त्यो प्रायः चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो आर्गन, नाइट्रोजन, यस्तै यस्तै नौटङ्की ग्यासेसहरू के। Okay, so bubble carrying, bubbling carriers gas, त बबलिङ क्यारियर्स ग्यास। जस्तै यो स्याम्पलले तपाईँलाई यदि भविष्यमा कहिले काहीँ बिर्सिनुहुन्छ, इक्जाममा पनि लेखे पनि राम्रै हो, बट नलेखे पनि केही त्यस्तो ठुलो माखा मर्दैन। ओके, सो र यदि याद गर्न सक्नुहुन्छ भने गर्नु होला। नाइट्रोजन, ओके, सो यो नाइट्रोजन हो। सो पेसागत रूपले त म त डक्टर बन्नुपर्ने हो, मिस भइदिएँ कि, ठिक छ, नाइट्रोजन ठिक छ होइन, केमिस्ट्री पढेर केमिस्ट्री। अब त्यसपछि अब जानु पर्यो, कस्तो गर्नु पर्यो भनेपछि अब त यो त भयो होइन। सो अब यतिको त ठिक छ।
अब प्रिन्सिपल त यही हो। पहिला सुरुमा के गरिन्छ अरे भन्दाखेरि चाहिँ मर्करी कन्टेन्टहरूलाई अर्ग्यानिकलाई इनअर्ग्यानिक बनाइन्छ, तपाईँलाई पढाइसकेको थिएँ। अनि सुटेबल एलिक्वेन्टमा राखेर के गरिन्छ, सिबिएएसमा थ्रुबाट हेरिन्छ। के गरिन्छ भने चाहिँ टिन्ट सेकेन्ड क्लोराइडलाई पनि युज गरिन्छ एज अ रिड्युसिङ एजेन्ट। यो रिड्युसिङ एजेन्टको अघि त माथि लेखेको डाइलग लागि हो। अनि पछाडि flushed out of the reaction vessel by bubbling carriers gas like argon and nitrogen. Okay, यति हो प्रिन्सिपल। अब जब हामीले अब स्याम्पल कुरा गऱ्यो, एडिक्वेट सेडिक्वेट भन्नेहरू कुरा गऱ्यो, हो त्यो स्याम्पल चाहिँ कसरी प्रिपेयर गरिन्छ, how we prepare, कसरी भनेर चाहिँ अब यहाँ चाहिँ लेख्नु पऱ्यो होइन। पहिला सुरुमा के गरिन्छ भनेपछि फिसको डर्सल पार्टलाई, केलाई अरे फिसको dorsal part, fish dorsal part is fish dorsal part is extracted. यसमा एक्सट्र्याक्टेड अलिक राम्रो देखिन्न होला, part of weight कति त 0. Weight of 0.5 ग्राम होइन। कुरा बुझ्नु भएको भएन। सो पहिला सुरुमा यति कट गर, यो कुनै ठुलो कुरो भयो भएन। अनि यसलाई कट पार्टलाई 50 ml को डाइजेसन, के अरे डाइजेसन फ्ल्याक्समा हाल्दैन, डाइजेसन फ्ल्याक्समा हाल्दैन बाई भोल्युम, फ्ल्याक्सको चाहिँ 50 ml भनेको बाई भोल्युम है। सो भोल्युम भएकोमा हालिदिने, पहिला कट पार्टलाई हाल्नु पऱ्यो। सो हालिसकेपछि then त्यसपछि हामीले के गर्ने भनेपछि एड अ मिक्सर। अब के गर्ने, एड गर्ने मिक्सरलाई के गर्ने, एड मिक्सचर अफ के त 1 ml H2O, obviously H2O भनेको थाहा होला तपाईँ सबैलाई, वाटर हो, यदि कसैलाई थाहा छैन भने। अनि 2 ml HNO3, HNO3 भनेको के हो, नाइट्रिक एसिड होइन हो। एन्ड अनि अर्को 2 ml nitric acid, अनि के गर्नु पर्छ त HClO3 hydrochloride oxide हो के भन्थ्यो के अरे कुनै जमाना पढ्दै थियो बिर्स्यो, 1:1। ओके, सो यो चाहिँ फर्मुला याद गरे हुन्छ कि कहीँ लेख्ने होइन। अनि एन्ड अब त्यसपछि अर्को के गरिन्छ त, एन्ड 5 ml, यसको नाम कमेन्ट गर्नु होला, मैले पनि थोरै सिकिदिइहालौँ नबिर्स्यौँ कि, H2SO4 है त। ओके, सो टास्क हो, जसको करेक्ट हुन्छ म त्यसलाई हालिदिन्छु है, मलाई थाहा छ त नभनिदिए हो। ओके, सिक्रेट सिक्रेट होइन। इन्ट्रेस्टिङ बनाऊँ, कमेन्ट गर्नु, सेयर गर्नु कि बल्ल के हुन्छ भने चाहिँ अलिक मजा आउँछ है त। अफ 1 ml H2O, अनि त्यसपछि 2 ml HNO3 and HClO3, अनि 5 ml H2SO4 है त। यति चाहिँ गरिसकेपछि एउटा काम बन्यो, बनेर बन्यो है त। सो मिक्सर एड गर्न सक्नुभयो। अब त्यसलाई के गर्नु भन्दा चाहिँ अब heat a mixture, heat the mixture है त, heat the mixture at a temperature between कति त भन्दा चाहिँ एक्ज्याक्टली त अब डिग्री सेल्सियसमा सेट गर्नु त अब हाम्रो पनि अब जिन्दगी धराप नै हुन्छ कि होइन। के गरिन्छ बिट्विनवाला केसेस गरिन्छ कति 150 to 250 degree Celsius. याद गर्नु सजिलो 150 देखि 250 कबसम्म त अन्टिल सल्युसन is clear. के अरे सल्युसन के छ एकदम क्लियर, छक्क छ, एकदम छक्क। जस्तै मैले पढाउँदाखेरि तपाईँ छक्क भइरहनु भयो नि, यस्तै छक्क छ, एकदम छक्क भयो भने छक्क क्लियर छ भनेपछि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ हिट गर्न हामीले रोकिन्छ। अनि त्यसपछि फेरि के गरिन्छ भन्दा चाहिँ अब कति जो भयो के अरे होइन, अब फेरि के गरिन्छ जुन मिक्सचर अफ सल्युसन छ त्यो सल्युसनमा फेरि के गरिन्छ भन्दाखेरि चाहिँ डाइल्युट गरिन्छ। कतिले त भन्दाखेरि चाहिँ 50 ml with double distillated हुनु पऱ्यो। एकचोटि डिस्टिलेटेड भएर बिल्कुल भएन, के थाहा हार्मफुल केमिकलहरू छन्, त्यही भएर डबल डिस्टिलेटेड वाटरबाट हामीले के गर्न सकिन्छ भन्दा चाहिँ एउटा काम फर्स्ट स्टेप हो यो सब, यो जुन स्टेप छन् ठुलो ह्यान्डराइटिङ भएर भेगुदा जस्तो भयो क्या यार, ठिक छ, केही भएन। सबै के हो? स्टेप 1 हो है त। सो माथिको स्टेप 1 हो। सो अब जाऊँ स्टेप 2मा। ओके, यो गरिसके डिस्टिल वाटर क्लियर वाटर आयो, त्यो अब डाइल्युट गरिदियो। सो के भयो? Second step. Okay, so step second. I think कुनै कन्फ्युजन छैन होला अहिलेसम्म, त्यो छ भने कृपया कमेन्ट मारिहाल्नु होला है त। अब के गरिन्छ भने चाहिँ कुनै पनि एउटा स्याम्पलमा ल्याइन्छ होइन, जसमा के गरिन्छ भने चाहिँ जुन हाम्रो स्ट्यान्डर्ड सल्युसन भयो त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ तिनवटा भाँडामा, बुझ्नु भयो होइन? सो तिनवटा भाँडामा, तिनवटा कति कति तिनवटा स्पेस भाँडाहरूमा, जस्तै 50 ml को कति गरे 50 ml एफको तिनवटा भाँडाहरूमा के गरिन्छ भने चाहिँ कस्तोको स्ट्यान्डर्ड रूपमा 0.5 एउटा भाँडामा, अनि 1.0 एउटा भाँडामा र 1.5 अर्को भाँडामा हालिन्छ। ओके, अनि यो जुन अब के गरिन्छ भन्दाखेरि चाहिँ अब यसमा नर्मल्ली जुन जुन लास्टमा हामीले गरेको थियौँ मिक्स गरेको थियौँ, कुनको मिक्स गरेको थियौँ अरे 1 ml water हालेको थियौँ, हो कि होइन? यो नर्मल मिक्सर हो नि माथिको होइन, 1 वाटर हालेको थियौँ अनि प्लस अनि 2 ml चाहिँ के हालेको थियौँ भन्दा चाहिँ H2 HNO3 र के हालेको थियौँ अरे HNO3 and HClO3 हो कि होइन? सो यति हालेको थियौँ। अब त्यसपछि अर्को चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि चाहिँ अर्को अनि एन्ड अर्को के गरिन्थ्यो भन्दा चाहिँ अनि 5 ml चाहिँ के हाल्ने थियौँ H2SO4 हालेको थियौँ कि थिएनौँ? हो, यही चाहिँ के गरिन्छ भन्दा चाहिँ सबैमा तिनवटामै एड गरिन्छ, यो सबै यसमा पनि एड गरिन्छ, यसमा पनि एड गरिन्छ अनि यसमा पनि एड गरिन्छ। अभियसली माथिको मिक्सर हो कि केही गर्न पर्दैन, बस माथिको मिक्सरको डाइरेक्ट सकाइदिए हुन्छ। ओके, सो यो एन्ड हो, धेरै नजिक भयो, यो एन्ड हो त। ओके, त्यसपछि यस्तो हो भने अब त्यसपछि के गरिन्छ भन्दाखेरि चाहिँ अब तिनवटा त रेडी भयो, भयो कि भएन? रेडी भयो नि होइन। सो थोरै रेडी भएपछि अब थोरै नयाँ कलर लगाऊँ न, झिलिमिली झिल्ला गरौँ नि होइन। सो अडियो गरौँ है त, अब यता कतिको राम्रो देखिन्छ अडियो पनि। सो don't worry. अब जुन 0.5मा के गरिन्छ भन्दाखेरि चाहिँ होइन, अब जस्तै त्यसपछि यिनीहरू सबैमा के गरिन्छ भन्दाखेरि चाहिँ हामीले मर्करी एड गरिन्छ। ओके, सो के गरिन्छ भन्दाखेरि चाहिँ अनि त्यसपछि फेरि अर्कोमा एउटामा यिनीहरू सबैमा के गरिन्छ भन्दा चाहिँ हल्का हल्का के गरिन्छ भनेपछि अनि हाम्रो थोरै मर्करी चाहिँ एड गरिन्छ। के एड गरिन्छ अरे? थोरै मर्करी एड गरिन्छ। मतलब मर्करी एड भन्न खोजेको हाम्रो लास्ट टाइम जुन अब सल्युसन क्रिएट गरेको थियौँ नि यो स्टेपबाट होइन, एउटा सल्युसन आएको थियो कि आएको थिएन? यो स्टेपबाट एउटा सल्युसन आएको थियो कि होइन? यो स्टेपबाट एउटा सल्युसन आएको थियो भने हो त्यो सल्युसनलाई के गरिन्छ हामीले भन्दाखेरि चाहिँ यहाँ हालिन्छ। भन्नुपर्दा हामीले एक्सपेक्टेड गरिरहेको छौँ यो सल्युसनमा के छ एचजी छ भन्ने एक्सपेक्ट गरिरहेको छौँ है त। सो यिनीहरू सबैमा त्यो सल्युसन छ, तर एउटा के गरिन्छ भने अझ एउटा भेसल दिइन्छ। ओके, सो जुन के हुन्छ भन्दाखेरि चाहिँ एम्टी हुन्छ, के हुन्छ? एम्टी हुन्छ। त्यसको पनि साइज कति हुन्छ त? 50 ml हुन्छ। त्यसमा के गरिँदैन भने चाहिँ बाँकी सबै सल्युसन्सहरू यिनीहरू सब त हालिन्छ यसमा, तर के हालिँदैन भन्दाखेरि चाहिँ जुन टेस्ट गर्ने सल्युसन हुन्छ त्यो चाहिँ हालिन्न। ओके, सो स्ट्यान्डर्ड सल्युसन जुन माथि क्रिएट गरेको सल्युसन है त, त्यो चाहिँ हालिन्न। अल त्यसपछि सबैलाई के गरिन्छ भन्दा चाहिँ कुल डाउन गरिन्छ होइन, अनि सबै सल्युसनलाई कुल डाउन गरिन्छ होइन, बुझ्नु भने सबै सल्युसनलाई कुल डाउन गरेर सबैलाई के गरिन्छ? कुल डाउन गरिन्छ। ओके, सो कुल डाउन गरिसकेपछि अब यदि ratio is to 1:0, 2:0 and 3:0 आयो भने, ओके, सो 3:0 आयो भने हामीले त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ त्यस्तो भयो भने अनि यो जुन आउँछ नि 1 0, यो जुन के टपको 3 तिनवटाको जुन आउँथ्यो नि होइन, अनि यो सबैलाई के गरिन्थ्यो भने चाहिँ एउटा अब नर्मली राखिन्छ के अरे भाँडाहरूमा। अब यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जुन अब यदि यो 1:0 भनेको फर्स्ट सेकेन्ड थर्ड होइन, यो थर्ड टेबल्सहरूको सबैको डाटाहरूलाई के गरिन्छ भने चाहिँ अब एनालाइज गरिन्छ। के गरिन्छ अरे? एनालाइसिस गरिन्छ। ओके, अनि यो भाँडोमा किन राखेको भन्नुहुन्छ भने यो भाँडोमा खास वास्तवमा राखेको भनेर लेख्न चाहिँ पर्छ। किन राखेको भनेको यसको एउटा रिजन छ। के रिजन छ भने चाहिँ एनालाइसिसमा त्यो चाहिँ एज अ स्याम्पल युज गरिन्छ। तपाईँलाई जब एएस बुझ्नुहुन्छ नि होइन, सो त्यसपछि अझ यसलाई क्लियरली बुझ्नुहुन्छ। अहिलेको टाइममा एउटा भेसल्समा राखिन्छ एमटीमा, जब 50 ml हालिन्छ भन्ने जस्तो कुरा गर्नु होला। अब त्यो भन्न मन लागेन भने you can only prefer this one. Okay, so यो लेख्नु भएन भने पनि तपाईँ त्यति घाटा हुँदैन, किनभने एएस एक्सप्लेन गर्न पर्दैन। ओके, सो तर माथि गर्नु चाहिँ पर्छ, सो अहिले चाहिँ पर्दैन, मास्टरमा चाहिँ पर्छ है। अनि त्यसपछि के हुन्छ भने after sample preparation all the blank calibration standard and sample are analyze through a vapour atomic के अरे केबाट गरिन्छ अरे?
कोल्ड भ्यापर माथिको सल्युसन छ, त्यसलाई के भन्छ? कोल्ड भ्यापर एटोमिक, के अरे एटोमिक कोल्ड भ्यापर भनेको आगो बालिने यहाँ, एटोमिक एब्जर्प्सन स्पेक्ट्रोमेट्री होइन र, स्पेक्ट्रोमेट्री। यदि तपाईँलाई केही कन्फ्युजन छ भने प्लिज सेयर गर्नु होला। सो यही नै हो, यति गरिसकेपछि सक्यो। अब यसमा चाहिँ अब हरेकको फेरि गराइदिनु पर्छ जस्तो मलाई लाग्दैन, तर एकचोटि सर रिभाइज गरौँ है त। So I try to revise it होइन, सबै चिज रिभाइज गर्ने कोसिस गरौँ। प्रिन्सिपलमा केही छैन खास भन्नुहुन्छ भने अब एकचोटि सर रिभाइज गर्ने मात्र हो यो है त, अब रिभिजन हो। सो के हुन्छ भने all mercury content involving organic, अब अभियसली अर्ग्यानिकमा जुन फर्मेसन भएर बसिरहेको हुन्छ त्यसलाई केमा कन्भर्ट गरिन्छ कि इनअर्ग्यानिकमा है। सकियो त्यति हो मेन स्टेप्स। अनि त्यस फेरि के युज गरिन्छ, एउटा रिड्युसिङ एजेन्ट युज गरिन्छ, जसलाई हामीले के भनिन्छ भन्दा चाहिँ ट्राइक्लोराइड भनिन्छ, मतलब एउटा दुईवटा त्यो हुन्छ अनि त्यसपछि क्लोराइड भनिन्छ क्या, होइन टिन क्लोराइड, ट्राइक्लोराइड भने दुईवटा क्लोराइड पागल भने टिन क्लोराइड है, टिन भनेको त थाहा होला क्या छैन भनेर होइन। Okay, so okay tin chloride, tin dot tin second chloride भन्ने कुरा छ। अनि यो यसले के गर्छ, यसरी डिसोसिएट हुन्छ अनि यो जुन भ्यापरमा कन्भर्ट हुन्छ, अनि त्यसलाई के फ्लस आउट गरेर रिएक्सनमा के गरिन्छ भनेपछि क्यारी आउट गरिन्छ। कुनले क्यारी आउट गर्छ, नाइट्रोजन र अक्सिजनले क्यारी आउट गर्छ। ओके, सो नाइट्रोजन र अक्सिजन कहाँबाट आयो यहाँ भनेर तपाईँले त थाहा पाइसक्नु होला। त हामीले के युज गर्यौँ, HNO3 plus dash HO पागल हो नि, HClO3 होइन। सो यो युज गरेको थियौँ नि, हो त्यहीको नाइट्रोजन आएको, यो प्रिन्सिपल हो, ओभरअल नै लेखिन्छ कि, यो त थाहा होला के होइन। अब त्यस्तै फिसको के हुन्छ, डर्सल पार्टलाई 0.5 ग्राम काट्ने, 50 ml मा हाल्ने, अनि त्यस 1 ml H2 मिसाउने, 2 ml को यति गर्ने, 5 ml H2SO4 हालिदिने होइन। अनि त्यसलाई हिट गर्ने, कतिसम्म हिट गर्ने, जबसम्म क्लियर हुन्न। अनि जब हिट गरेर क्लियर भइसकेपछि स्टेप टूमा आउने, स्टेप टूमा आएपछि तिनवटा भाँडोमा स्प्लिट गर्ने, स्प्लिट गरिसकेपछि 0.5, 1.0 अनि 1.5 को ml को रूपले चक्कला तिनवटा भाँडोमा हालिदिने। तिनवटा भाँडोमा हालिसकेपछि हरेकको रेसियो है ओभरअल साइजको, जस्तै फर इक्जाम्पल एक ठाउँमा यो क्वान्टिटी चाहिँ स्ट्यान्डर्ड सल्युसनको हो है, यो के को अरे स्ट्यान्डर्ड सल्युसनको, यदि कन्फ्युज हुनुभएको थियो भने यो स्ट्यान्डर्ड सल्युसन हो है, जुन 0.5 हालेको अनि 1.0 हालेको पनि स्ट्यान्डर्ड सल्युसनको, 1.5 पनि स्ट्यान्डर्ड सल्युसनको क्वान्टिटी हो। जुन माथिबाट क्रिएट गरेको सल्युसन छ नि हो त्यो 1.5 ml हालेको, 1 ml हालेको, 0.5 ml हालेको है त। अनि यो त्यसैमा फेरि बाँकीमा त सबैमा नर्मली मिसाइदिनै पऱ्यो होइन। त्यो मिसाइदिइसकेपछि के भयो त अब अभियसली, अनि त्यसपछि अब त्यसलाई के गर्नु पऱ्यो, एनालाइज गर्नु पऱ्यो, के को युजबाट, कोल्ड भेपर एटोमिक एब्जर्प्सनबाट युज गर्नु पऱ्यो होइन। सो यति मात्र हो, केही पनि गाह्रो थिएन। So analysis of mercury in fish, यदि अहिलेसम्म कुनै पनि सबै टपिक्सहरू हेर्नुभएको छैन भने हाम्रो फुल कोर्स छ। ओके, फुल कोर्स फ्रीमा छ, फुल कोर्स एकदम के छ, फ्रीमा छ। ओके, के को, एनालाइटिकल केमिस्ट्रीको। अब यस्तै गरेर फोर्थ इयरको पनि आउँदैछ। ओके, सो फोर्थ इयरमा तपाईँहरू जाँदाखेरि पनि टेन्सन नलिनु, ढुक्क यसो फ्री नै कोर्स आउनेछ केमिस्ट्रीको, केमिस्ट्री ब्याकग्राउन्ड है, not for others. So केमिस्ट्रीको लागि चाहिँ आउँदैछ। सो फ्री कोर्स एनालाइटिकल केमिस्ट्रीको। अनि अब यो च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, जति सक्दो सेयर गर्नुहुन्छ त्यति फाइदा। यदि अभियसली अब सेयर र सब्सक्राइब हुँदैन भने त हामीलाई पनि मोटिभेसन हुँदैन, मोटिभेसन नभएपछि तपाईँले अब पैसै तिरेर किन्नुपर्छ सबै कोर्सेसहरू। पैसा तिरेर किन्दाखेरि तपाईँलाई कुदै घाटा हुन्छ, सेयर गर्दा केही घाटा हुँदैन, फ्री हुन्छ। सो सेयर गर्नु होला, अनि के गर्नु होला भन्दा चाहिँ सपोर्ट गर्नु होला। Okay, so there will be enough courses available. Thank you, see you soon. अब तपाईँलाई अब अभियसली कमेन्ट गर्नु होला यदि कसैलाई थाहा छ भने यसको सेयर कसरी अब यो नोट्सहरू सेयर गर्न सकिन्छ होइन। So I am ready to share the notes है त। सो यो नोट्सहरू सेयर गर्न तयार छु, बट I think तपाईँले भिडियोबाट नै एउटा नोटहरू मैले पढाउँदा पढाउँदै त्यो नोटहरू प्रिपेयर गर्नुहुन्छ भने तपाईँको लागि बेटर हुन्छ कि। So thank you, see you soon, bye.